फाइदा लिने चाहिँ यिनीहरू सधैँ प्रधान न्यायाधीश पनि खाने, मन्त्री परिषद पनि खाने, देश पनि लुट्ने, मर्ने चाहिँ जनता हो। त्यस कारणले गर्दा हेर्नुहोस्, जेनजीमाथि कुनै अन्याय हुने काम गर्यो भने कदापि जनताले चुक्दैनन्। अहिले यी सिंहदरबारहरू, सिंहदरबार पनि जेनजीले जलाएको होइन, यी दलालहरू सबै रणनीति गरेर जलाएका हुन्।
चुनाव लडेर अहिले हामी यहाँ झगडा गरेर होइन क्या, गाउँ गाउँमा जानुभयो भने के चेन्ज भएको छ? भोलि जितेर आउने नै होइन, हामीले त्यो खोजे होइनौँ नि यार।
हर्कलाई सपोर्ट गर्नुपर्छ, हर्क सामाङ चाहिँ प्रधान भएको हामी सुशीला कार्कीलाई कुनै पनि हालतमा हामी
अब आउँदैन त अरू को त खोइ सुशीला कार्कीले त हुँदै हुँदैन, गर्दै गर्दैन क्या। हिजो मर्नको लागि तयार हौँ हामी, अनि अबको बलिदान पछाडिको सुशीला कार्कीलाई यहाँ जेनजीले ल्याउनुको लागि यो आन्दोलन गरेको होइन।
गोली खाने
यो आन्दोलन तुहिनुको लागि, यो आन्दोलनलाई भड्काउनुको लागि यो इन्डियन मिडियाबाजीहरूले, यो इन्डियन मिडिया ट्रायल भइरहेको छ, यही कुरालाई लिएर चाहिँ।
ट्रायल भइरहेको त्यही भएर हर्क सामाङ भन्दा अरू कोही आउनुहुन्छ भने हामी रोडमा फेरि पनि जेनजीहरूको आन्दोलन सुरु हुन्छ। त्यसैले खबरदार, हामी अहिले नै खबरदार भएर सचेत दिन चाहन्छौँ। यदि बालेन शाह आउनुहुन्न भने हर्क सामाङलाई देश जिम्मा दिनुपर्छ, किनभने हर्क सामाङले मात्रै यो देश बनाउन सक्छ भन्ने हामी युवाहरूको मनसायमा छ।
तपाईँहरूले के जेनजीले मात्र भन्न सक्नुपर्छ? हाम्रो जेनजीले मात्र आन्दोलन यो सफल भएको भन्न सक्नुहुन्छ तपाईँहरूले? भन्नुहोस् त, भएको त होइन नि त। है, म पनि युवा हो, त्यही भएर जेनजीको मात्र नभई समग्र सबैको हो।
इन्टरभ्यू छ नि 50 चोटि दिए पनि
तपाईँ मिडियाहरू हामी छलफल गर्छौँ एकदिन यता त्यही त, तपाईँले मूल्याङ्कन गर्नुहोस् न, जेनजीको हो पाटेको झोलेको हो, त्यहाँ सबै तपाईँको देखाउँछ होइन।
भइसकेको छ।
उमेरको हकमा हामी जेनजी पर्छौँ सर, कुरा बुझ्नुभयो नि? को तपाईँले को चाहिँ जेनजी देख्नुहुन्छ? दुई चारजना मान्छे होला बेसी गरेर म।
मात्र न्याय हुन्छ। अहिले घाइते भएका जुन हस्पिटलमा बसेका छन् हाम्रा युवाहरू, तिनीहरूलाई मन्त्री परिषदको सदस्य बनाउन, त्यो न्याय हुन्छ। यहाँ कसैलाई चिठा पार्ने, जहिले पनि जनता मर्ने, जहिले पनि जनता मर्ने र फाइदा लिने चाहिँ यिनीहरू सधैँ प्रधान न्यायाधीश पनि खाने, मन्त्री परिषद पनि खाने, देश पनि लुट्ने, मर्ने चाहिँ जनता हो।
दलाली र भ्रष्टाचारीहरूले फाइदा लिन पाउँदैन।
त्यस कारणले गर्दा हेर्नुहोस्, यो
यो हाम्रो विज्ञप्ति अर्को पानामा पनि छ, 10 बुँदे।
जेनजीको आन्दोलन हाइज्याक भइसकेको छ। सम्पूर्ण जेनजी भाइहरूसँग मेरो विनम्र आग्रह के छ भने तपाईँहरू सतर्क रहनुहोस्। तपाईँहरूको आन्दोलन कसैलाई प्रधानमन्त्री, कसैलाई मन्त्री बनाइदिनको लागि भएको होइन, यो देशमा परिवर्तनको लागि भएको हो, यो देशको भ्रष्टाचार अन्त गर्नको लागि भएको हो, यो देशमा शान्ति सुरक्षा ल्याउनको लागि भएको हो। त्यस कारणले।